कता हिँडेको त्यहाँ?
हामी चाहिँ पोखरासम्म जाऊँ कि भनेको।
अहिले चाहिँ हामी बस चढिसक्यौँ। यो चाहिँ पेडा बनाउने चुलो होला, यत्रो यत्रो हुँदो रहेछ। हामीले चाहिँ यहाँ दुईवटा खाना भन्यौँ, एउटा माछामा अनि एउटा चिकनमा। नारायणघाट आउँदा ओर्दा उज्यालो भइसक्यो। सेलरोटी कति धेरै ठुलो अनि तरकारी। फाइनली अलमोस्ट 18 घन्टा पछाडि लगेज सफा गर्ने कार्यक्रम चल्दैछ। यहाँबाट भ्यू छ बाहिरको फेवाताल। नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। अहिले चाहिँ हामी यहाँबाट पोखरा जान लागेको। गाडीको टिकट अलरेडी गरिसकेको छ। परेली यता यता आउँदैछ अनि पर्खिरहेछौँ। दमकबाट पोखरा नाइट बसमा चढेर। दुईवटा लगेज छ सानो सानो, अनि एक एकवटा ह्यान्डब्याग बोकेर हिँडेको छौँ। कता हिँडेको अरे हामी?
हामी चाहिँ पोखरासम्म जाऊँ कि भनेको।
बस पर्खिँदा पर्खिँदा यत्रो बेर भइसक्यो। यतै आउँछौँ हामी, त्यहीँ बस्दै गर्नु अरे, अनि यहाँ बस्दा बस्दा भइसक्यो। जानुपर्ने चाहिँ हाम्रो पूर्व स्टेसन थियो, तर त्यहाँबाट यतै सजिलो हुन्छ अरे, अनि हामीलाई यतै पर्खिनु भनेर यहाँ पर्खिरहेछौँ। अब चाहिँ फाइनली आयो जस्तो छ, तर यता छिर्दैन नि। अब यो उता गयो, रोक्छ उता। के रोक्छ यार? अहिले चाहिँ हामी बस चढिसक्यौँ। यस्तो खालको छ यो बस चाहिँ, अलिक सोचे जस्तो चाहिँ रहेन। यहाँ मुभी राम्रो लाग्यो भने त मजा आउने रहेछ, तर रोकेरै भएन। अब यो भरिन्जेल होला नि, फुल हुन्जेल चाहिँ रोकिरहँदो रहेछ। पथरी आइपुग्दैछ भर्खर, कहिले हो कहिले पोखरा त। अहिले भर्खर इटहरी आइपुग्यो। अब हामीलाई कति 12-14 घन्टा, 12-14 घन्टा जति लाग्छ होला। बिहान हुने रहेछ पुग्दा होला। लोकल बस जस्तो रोक्दै रोक्दै गइरहेको। उयो बसमा चाहिँ कोदोको पिठो बेसन हुँदैन, तिघ्रा देखाउँदैमा फेसन हुँदैन, राम्रो हुनको लागि थोप्ला चाहिन्छ कान्छी, पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन अरे। साबेज रहेछ नि त। ल बाई चितवन हिँडेको अरे, क्यान्सर गेट नारायणघाट काँकडभिट्टा। यहाँ इटहरीमा रोकेको धेरै बेर भइसक्यो, अनि त्यही भएर बाहिर निस्केको एकछिन। खै मान्छे आउँदै हो कि के हो? एसी गाडी भनेको छ, एसी पनि बेला बेला आउँछ, बेला बेला आउँदै आउँदैन। अब चाहिँ नाटो बल्ल बल्ल इटहरीदेखि। अहिले चाहिँ यहाँ कोसी वारी, कोसी पुल आउन आँट्यो, रोकिरहेछ, मान्छे पर्खेको होला सायद। अहिले चाहिँ असली बुढो बाजेको पेडा भण्डारमा छोटो ब्रेक अरे। खै के छ खानेकुराहरू एकचोटि हेर्ने। चना, आलु, चना, आलु, मटर। यो चाहिँ पेडा बनाउने चुलो होला, यत्रो यत्रो हुँदो रहेछ कराई यत्रोबाट। यो गाडीको चाहिँ एसी पनि बिग्रेछ, एसी पनि राम्रोसँग आउँदैन, कस्तो गर्मीमा गाह्रो भयो। 5:30मा चढेको, 8 बजेर 52 मिनट गयो। Let's see कति बजे पुगिँदो रहेछ पोखरा। आँप किन्ने ब्रेक अरे अहिले। लानमा आइपुगेछौँ अनि 80 रुपियाँ केजी अरे यो। पुकार होटेल एन्ड गेस्ट हाउसमा खाना खान रोकेको छ। अहिले टक्कै कति बज्यो? 11:54 भएछ रातिको। कस्तो पाउँछ नि खाना चाहिँ यहाँ। यहाँनिर चाहिँ कति ठुलो यो जर्मन सेपर्ड रहेछ।
गार्ड होला नि यहाँको। हामीले चाहिँ यहाँ दुईवटा खाना भन्यौँ, एउटा माछामा अनि एउटा चिकनमा। Let's see कस्तो छ। अनि I don't know कतिको अब हाइजेनिक, मान्छेहरूले भनेअनुसार बाटामा अलिक खाना अलिक ठिक हुँदैन भन्छन्, तर भोक लागेको बेला 12 बजी राति खाना नै खाएको छैन, बाहिर एउटै छैन के के अरू फाल्टु होटेलहरू के के किनेर खान। अनि चाउमिन त्यस्तो केही पाउँदैन, खानै मात्र अरे यहाँ। अनि अब यही भयो नि ट्राई गरौँ भनेर। Let's see. यो केही मिठो छैन, के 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 यो चर्को न चर्को, यो बेसारै मात्र छ, दाल खै के हो यो, साग यति रहेछ, यो मासु चाहिँ एक दुई पिस खायौँ त्यही नै चर्को न चर्को त्यो झोल कस्तो रहेछ, एउटा त केही नहुने ठाउँमा ल्याएर रोकिदिँदो रहेछ। अनि के गरौँ गरौँ हुँदो रहेछ कि खाम कि नखाम, बाहिर केही छैन अनि यहाँ केही पनि पाउँदैन फेरि खाना फाल्टु। अहिले चाहिँ यहाँ हेटौँडा छेउमा टी हाउसेसमा रोकेको छ। अझै पोखरा पुग्न 5-6 घन्टा लाग्ने रहेछ। चिया खानुपर्ने रहेछ यहाँ अब। कसरी हो भाइ चिया? एउटा खाइदिउँ न। यहाँबाट चाहिँ मलाई हल्का भोक लागेर यो एउटा पाउरोटी, हामी त भुक्के भन्छौँ यसलाई, चियासँग खाँदै। अघि त्यो पर केही खाना खाएको थिएन, अझै पोखरा पुग्न 5-6 घन्टा लाग्छ होला, सो भोक लागिरहेछ त्यही भएर। अनि अहिले बिहानको 4 बज्न लागेको छ। अहिले चाहिँ नारायणघाट आइपुगेको अवस्था। नारायणघाट आउँदा अर्ध उज्यालो भइसक्यो। अहिले चाहिँ यहाँ रेस्टरुमको लागि रोकेको रे। मर्स्याङ्दी खोला रे यो चाहिँ। फेरि रोकेको यो गाडीले चाहिँ, I don't know अरू गाडीले नि यतिकै रोक्छ कि नै। मुसे खोला अरे यो, रोकिरहँदो रहेछ, रोक्दै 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 लाइक अ लोकल बस। अझै 2 घन्टा जति लाग्छ होला। 5:30मा चढेको, अहिले 8:14 भयो, 10:30 11तिर पुगिने रहेछ। लास्टै टाढा। यहाँ चाहिँ सेलरोटी खान लागेको, चना सकिएछ र मैले उतापट्टि अर्डर गरेको छ। अहिले चाहिँ हाम्रो यहाँ सेलरोटी कति धेरै ठुलो, अनि यहाँ तरकारी, चना अनि चिया खाने। एउटा चिया भन्छु, एउटै खानु, म धेरै खाँदिनँ। एउटा चिया पनि ल्याइदिनुहोस् न ल, कम्ती चिनी लाएर। हस्, धन्यवाद। दमौली बजार अरे यो चाहिँ तनहुँमा पर्दो रहेछ। पोखरा आइपुग्नै लाग्यौँ अनि यहाँ तेल हाल्न निकालेको छ। एकछिन एसी लगाइदिन्छ, एकछिन एसी निभाइदिन्छ, के गर्छ गर्छ। अब आधी घन्टा जतिमा पुग्छौँ होला।
192 लिटर जाँदो रहेछ, 146 एक लिटरलाई। 28,000को त तेलै मात्र जाँदो रहेछ, फुल दह्रो जाँदो रहेछ। अनि मैले अघि हिसाब गरेको $4 पोइन्ट समथिङ पर्दो रहेछ ग्यालनको हिसाब गर्दा चाहिँ ग्यालनमा। अब चाहिँ पोखरातिर आइपुगे जस्तो छौँ। फाइनली अलमोस्ट 18 घन्टा पछाडि यहाँ बस स्टेसन आइपुग्यौँ पोखराको। अब यहाँदेखि 10 मिनट जतिमा होटल पुग्छौँ। ए ब्याग त अनि लु कस्तो सेतो कलरको लागेको छ, दामी भएछ ब्याग। यहाँ लगेज सफा गर्ने कार्यक्रम चल्दैछ। अनि यहाँदेखि होटलसम्मको चाहिँ 400मा ट्याक्सी मिलाएको छ। पुरै सिटबाट आउँछ है। पोखरामा नि आइपुग्यो। अलिक गर्मी नै रहेछ है पोखरा पनि अहिले।
यो गर्मी घाम लाग्यो भने त यहाँ त बेसरी झापा जत्तिकै हुन्छ।
हो,
घाम लाग्यो भने झापा जत्तिकै हुन्छ, तर घाम लागेन भने त फेरि शीतल हुन्छ।
झन् हामी चाहिँ झापाबाट यसो अलिक राम्रो वेदरतिर घुम्न जाउँ भनेर हिँडेको त।
यहाँ होइन, अरू साँझ बिहान त झापा जस्तो हुँदैन, तर यो दिउँसोमा त यो अब सिटी एरिया हो, मजाले तात्छ मजाले।
पानी पर्दै हुन्छ, अलिक शीतल हुन्छ होला।
पानी त परिरहेको छ। कति छ हजुरहरूको बसाइ?
हाम्रो अब यही वेदरले नै डिसाइड गर्छ हौ अङ्कल, यो अब चिसो त अलिक तातो फिल भयो भने एक दिन दुई दिनमै चलिदिन्छौँ होला हामी काठमाडौँ। अनि शीतल भयो भने 2-3 दिन। हामीले चाहिँ यो होटल फेवा क्याम्पमा रुम भनेको थियौँ, तर एकचोटि हेरेर मात्र बुक गर्ने भनेको छ। हामीले चाहिँ रुम हेऱ्यौँ, मैले रुम ठिकै लाग्यो, तर what the hell is this man. Quick room tour, simple छ, ठिकै छ। एउटा बेड भइहाल्यो, टिभी छ, एसी राम्रै चलिरहेको छ अहिले अन गरेको, अनि बस्ने भइहाल्यो। अनि बेस्ट पार्ट चाहिँ यहाँबाट भ्यू छ बाहिरको, फेवा ताल हेर्दै यहाँ बाहिर बस्न नि सकियो। अनि या because of view हामीलाई चाहिँ यही मन परेको। अनि यता रेस्टरुम भइहाल्यो। यो रेस्टरुम चाहिँ यो थिच्दा अलिक ठुलो साउन्ड आउँदो रहेछ, सिम्पल छ। यो भिडियो इन गर्नु पऱ्यो। अनि keep watching, if you haven't subscribe please don't forget to subscribe. Fresh भएर हामी यहाँबाट घुम्न निस्किन्छौँ। अनि I hope Pokhara gonna be more fun. Thank you.